डाइरेक्ट फोन हानेछ, डिएसपीले फोन हान्ने बित्तिकै फोन स्विच अफ गरिहाल्यो, त्यहाँबाट पक्राउ पुर्जी जारी गरिदियो भन्ने बेला मलाई गौशाला पुलिसले पक्रेको देखेलिस् नि भन्थ्यो। त्यस्तै नि त होला नि, अब के जान्नु, अब त्यो भन्न मिल्दैन फेरि हामीहरूले। साइला बुवा हजुरबा बुवाले बडाउले 1 लाख रुपियाँ पैसा दिनु भएन, तर आज दिदी भिनाजुले मेरो लागि यत्रो गर्नुभयो, म तपाईँहरूलाई मार्दिनँ भनेको थियो।
बढाउँदै त्यतिसम्म भनेको
त्यतिसम्म भिनासँग रुँदै भनेको,
प्योरै भाइ भयो ऊ।
प्योरै भाइ हो।
प्योर खुट्टै भिनाजुको यसै समाएर नै खुट्टै ढोगेर निहुरेरै भान्जा भान्जी टिका लगाइदिएर दसैँको टिकाको सायद टिका ठ्याक्कै टिको थाप्न आउने, अनि रासन किन भनेर 15,000 पनि दियो।
त्यही भएर चाहिँ विश्वास गर्नुभयो तपाईँ। लु त।
हेर्नु मसँग पैसा छैन भन्ने उसलाई थाहा थियो, किनकि भान्जीको पैसा नि उसले सबै लगो, अर्कोसँग मागेर पनि उसले लगो, अनि पैसा छैन भनेर ल्याइदियो। त्यो भान्जीको हिसाब चाहिँ मिलाइदियो नि त, बिचरा रहरले आफूले कमाएर गलामा लाएको कुरो लगेर राखेको होइन।
ए त्यो पैसा चाहिँ उसले पटक पटक लगाइदिन्छु भन्दै लगाइदिएन, नलाइदिएपछि तपाईँहरूलाई डाउट भयो,
हो
डाउट भयो।
डाउट भएपछि पैसै माग्न थाल्नुभयो तपाईँहरूले, अब
अनि मलाई
हजुर हजुर।
जग्गा नलिने भन्नुभयो, पैसैले भन्न थाल्नुभयो।
चाहिँदैन, अब मलाई तेरो जग्गा चाहिँदैन, तेरो अन्धविश्वास छ, मेरो पैसै दे आखिर, अनि हालेरै उसमै हाल्छु भन्ने खालको भावना छैन, तर बाध्यतै भइसकेपछि त आउँछ कि सम्पर्कमा भन्न खोजेर।
त्यो भन्दा के भन्नु त उसले?
अनि मलाई लु नि त मैले मुद्दै हाले पनि म तँलाई पक्रेर गौशालालाई पक्रेर नि लान्न, तँ आइज नि त मसँग भेट्न, छैन के विश्वास केसै हालिसकेको मान्छेको भनेर भनौँ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो धनमाया कोइराला,
हजुरको?
मेरो प्रेम कोइराला,
ओके, कहाँदेखि आउनुभयो?
हामी कपनमाथि शिव मन्दिर।
कपन बस्छौँ।
कपन बस्नुहुन्छ?
हजुर हजुर।
हजुर, हाम्रो चाहिँ अब एउटा मान्छे दिनेश घिम्रे भन्नेले अनेक छोरा जग्गा दिन्छु 4 आना भनौँ, अनि पैसा लग्यो, मेरो नाममा दियो, भिनाजुको नाममा दियो, भान्जीको नाममा दियो, भान्जाको नाममा दियो, हामी परिवार चारैजना।
हजुर, के भएको भन्नु त?
दसैँमा आउँथ्यो, आमा बाउ पनि मरेका भन्थ्यो, अब जिम्दा खाने कि मरेछन् थाहा छैन।
कसरी भेटेको र त्यो मान्छेलाई?
त्यो मान्छेलाई मैले अफिसबाट अब जो 74 सालदेखि चिन्थेँ,
कसरी चिन्यो त?
अफिस गइरहन्थ्यो कारागार दिल्ली बजार।
के को अफिस? दिल्ली बजार कारागारमा हो तपाईँ चाहिँ?
हजुर, अनि चिनजान हुँदै गयो।
ए अनि?
अनि ठिकै छ दिदी, मलाई अब यस्तो यस्तो परेको छ, आपत परिराखेको छ, मेरो जग्गा बेच्नुपर्ने छ, अब कहिले तिर्न भन्थ्यो। अनि अब कहिले चाहिँ अब त्यही त हो नि, कतै तिर्न छ कि के गर्न छ, त्यसै भने त ल नि ठिकै छ नि त, अब मलाई जग्गा दिन्छस् भने दे भने। अनि अब मलाई एउटा प्रमाण त केही न केही दे भन्दा चेक दियो। चेक दिइसकेपछि अब होइन जग्गा पास गरिदिन्छु भनेको थियो। मङ्सिरको 4 गते थियो चुनाव होइन, त्यो चुनाव सकिए पछाडि अनि पास गर्न जाने 7 गते, म मेरो नाममा पास गर्दिनँ, भान्जीको नाममा गर्नु भनेर भान्जीले फोटो खिची रेडी गरी भोलि बिदा लिनु पनि भनेको थियो। अनि बिदा पनि बस्न मैले पनि बिदा अफिसमा आएको थिएँ, उसले पनि बिदामा आएकी थिए। भरे लास्टमा के को दिनु पास गर्नु, त्यहाँदेखि कन्ट्याक्टै लेस भइहाल्यो। फोनमा चाहिँ बोल्थ्यो, ल ठिकै छ दिदी, अलि मिलेकै छैन कुरो, अलि दिनमा गरौँला है भिनाजु भन्थ्यो। अनि मसँग चाहिँ चैतको 2 गतेबाट मेरो मोबाइल चाहिँ उसले ब्ल्याक लिस्टमा हाल्यो। म चैतमा पनि पूर्वै थिएँ, चैतमा पनि पूर्वै थिएँ, वैशाखमा पनि पूर्वै थिएँ, साउनमा पनि पूर्वै थिएँ, अस्ति पनि पूर्वै थिएँ। म आएको 3 दिन भयो, यहाँ आएको 3 दिन भयो। अनि गौशालामा आएँ। अनि अब भरे मैले माल पोत्नेको सरामा जग्गाको उसले त्यो अब सबै फेक कागज बनाउँदो रहेछ, पुरा न देखाएको हेर्नु है,
त्यहीँको जग्गै देखाएको, उसकै नाममा थियो त्यो जग्गा?
उसकै नामको फोटो टाँसेकै किता नम्बरहरू भनेर अब त्यो फेक बनाउने ठाउँ पनि कहाँ छ अरे हुँदो रहेछ भनौँ न होइन, त्यो फेक देखाएको रहेछ।
तपाईँले फिल्डमा चाहिँ गएर हेर्नु भएन?
फिल्डमा गएर हेरिनँ, विश्व 4 आना जग्गा भने
कति जग्गा बनाएको थियो? 4 आना। अनि कसरी आनाको बनाएको थियो?
15ले चलेको छ, ठिकै छ, 15ले 17ले चलेको होला, त्यहाँ अलिक डाँडो डाँडो छ, भिरालो भिरालो ठाउँमा छ भनौँ। अनि अब जसरी चलेको छ तेरो म 5 पैसा पनि खाँदिनँ, बिस्तारै बिस्तारै भान्जीले एकैचोटि त मलाई पठाउन सक्दिनँ होइन, तँलाई अहिलेको तत्काल तेरो व्यवहार टरिहाल्यो, महिनामा 2 लाख 3 लाख कसरी हुन्छ, म तेरो पैसा तिर्दिन्छु, 1 वर्षमा चुक्ता गर्छु भनेको थिएँ।
एक वर्षमा चुक्ता गर्छु, भान्जीले पठाउँछ, अस्ट्रेलियामा थिइन् छ नि त छोरी ठुली, भान्जीले पठाउँछु नि भन्थ्यो। ल नि त त्यस्तो छ र अप्ठ्यारो पऱ्यो भने भन्ने भयो। सबैजना दसैँमा जाने, टिका लाउने, भात खाने, बस्ने, बेसो गर्ने, अनि तिहारमा जाने, टिका लाउने।
कस्तो भने मतलब उसँग फ्यामिली रिलेसन हो र तपाईँहरूको?
होइन घिम्रे, उहाँ घिम्रेको भान्जा, यो मान्छे घिम्रे,
कसरी तपाईँको घरसम्म पुग्यो त? अझ अब अफिसमा भेटेको मान्छे कसरी घरसम्म पुग्यो त?
घरै जान्थ्यो त,
त्यही त, त्यो चाहिँ कसरी गयो त? त्यो त तपाईँले स्वीकृति नदिकन त गएन नि त। सम्बन्ध नजिक भएको मान्छेलाई मात्रै पो घर लगिन्छ त, जसलाई पायो त्यसलाई बाटोमा भेटेको मान्छेलाई त लगिँदैन नि त।
हो त
मैले त्यो बुझ्न खोजेँ
लगिँदैन त्यो त,
हो
कि।
होइन लगिँदैन त्यो त। अब दिदी भिनाजु भन्थ्यो, भान्जा भान्जी भन्थ्यो, बोलाउँथ्यो पहिले भेटेर, अनि बाहिर भेटी ओरी अनि जान थालेको
ए तपाईँहरूको स्वीकृतिले नै सबै कुरा राम्रै भएर कस्तो भने मतलब तपाईँहरू
भएर नै। वैशाख 1 गते ठ्याक्कसँगले वैशाख 1 गते पनि ठ्याक्क बोलायो, भान्जा भान्जी चिन्नु पऱ्यो, दिदी मात्रै चिनेर भएन, भिनाजु चिन्नु पऱ्यो। अनि जे होस् न भोलि मेरो पनि फ्यामिली कोही छैन, मेरो एउटा परिवार हो, म तपाईँहरूलाई मार्दिनँ, यी भान्जा भान्जीलाई मार्नुभन्दा बरु म गु खान्छु होइन भनी बोलाई उ गरी ओरी चिया नास्ता बाहिर गरी ओरी। अनि पछि अब राम्रैसँगले घुलमेल भएपछि त अब भान्जा भान्जीले पनि नाइ भनेनन्, भिनाजुले पनि अब सालो। अनि उहाँले के पनि भन्नुभयो भने, हेर ठग्ने मान्छे धेरै छन् काठमाडौँमा, तिमीले मार्ने खालको नियत चाहिँ नगर, जे भए पनि एउटा परिवार हो भनेर आइहाल्यौ, ठिकै छ आमा बुवा नभए पनि भनेपछि उहाँलाई त के शुद्ध गरो भने रुँदै मेरो साइला बुवा हजुरबा बुवाले बडाउले 1 लाख रुपियाँ पैसा दिनु भएन, तर आज दिदी भिनाजुले मेरो लागि यत्रो गर्नुभयो, म तपाईँहरूलाई मार्दिनँ भनेको थियो।
बढाउने त्यतिसम्म भनेको
त्यतिसम्म भिनाजुसँग रुँदै भनेको घरमै गएर। अनि दसैँमा पनि टिका लाउन, टिकाकै दिनको सायदको टिका लाउन गएको फोटै छ मोबाइलमा हेर्नु। अनि तिहारमा पनि टिका सके ऊ त्यति बेला दिल्ली गएको, त्यो टिकाको पर्सिपल्ट भए पनि म मेरो भाग राख्थ्यौ भान्जी र मलाई त्यो माला चाहिँ लगाइदेऊ भनेर पर्सिपल्ट पनि टिका लाउन गएको। अब सप्तरङ्गी चाहिँ नलाइदेऊ, अक्षताको टिका लगाइदेऊ, फुलको माला लगाइदेऊ, मलाई के भाग छुट्टाएको छौ त्यो भाग देऊ भनेर गएको मान्छे हेर्नु। त्यत्रो मान्छेले यो आज गोदार गर्छ भन्ने खालको त भावना भएन नि त, हो कि होइन? भने अब फेरि के सुद्धा भनेको थियो भने भान्जा भान्जीले पनि हो ए आपत पर्दा जसले पनि लगिन्छ मागिन्छ एकअर्कामा हो होइन, 50,000 लाख व्यवहार त चलोस् न होइन, व्यवहार चलोस्। 50,000 एकैचोटि दिनलाई गाह्रो छ भने 50,000 देऊ, 1 लाख देऊ, महिनामा 2 महिनामा, त्यसो गर्दै गर्दै मेरो पनि व्यवहार सल्टिँदै जान्छ, तिम्रो पनि व्यवहार घट्दै जान्छ। त्यो पनि छैन, केही नचलिसकेपछि चेक बाउन्स हालेँ।
तपाईँको जग्गा चाहिँ दिन्छु भनेको कति वर्ष भयो? तपाईँले पैसा दिएको कति वर्ष भयो उसलाई?
पैसा दिएको भनेको 69 चैत कहिलेदेखिको हो, 79।
69 79 79मा?
अनि त्यहाँबाट यो अब अहिले त 1 वर्ष 1.5 वर्षै भइसकिसक्यो होइन, 1.5 वर्ष भइसकिसक्यो। अब उसले जग्गा दिएन भरे जग्गा रोइनछ भन्ने किसिमको त अब अहिले मैले पो मालपोत गएँ,
अनि तपाईँले त्यति बेला गएर अनि त्यो फिल्डमा चाहिँ हेर्नु भएन?
लाने भनेको थियो कि भोलिपल्ट भिनाजुलाई लिन आउँछु, तपाईँ त अफिस गइहाल्नुहुन्छ, भान्जी गइहाल्छ नि, भान्जीलाई लिएर अनि म उसको ऊ गाडीमै कुद्थ्यो होइन, म आउँछु भिनाजु तपाईँ रेडी भएर बस्नु है।
गएर देखाउने गाडीमै।
ए मान्छे चाहिँ गाडीमा हिँड्थ्यो ऊ चाहिँ?
गाडीमै हिँड्छ, अहिले पनि गाडीमै हिँड्छ। अनि भिनाजु तपाईँ रेडी भएर बस्नु, आखिरी भात दिदीले 9 बजे पकाइहाल्नुहुन्छ, भात खाएर रेडी हुनु, म 10 बजे ठ्याक्कै तपाईँलाई लिन आउँछु भनेर गएको मान्छे त्यहाँदेखि घरै टेकेको छैन।
ए त्यति बेला चाहिँ त्यसो भनेर कति पैसा लग्यो?
जम्मा पैसा भनेको त मेरो 16-17 लाख रुपियाँ पैसा हो होइन, उसले चेक दिएको भनेको त्यतिको चेक थियो र पनि मलाई गद्दारी गर्न मन नलागेर 10.5 लाख रुपियाँ पैसाको टेकमा गौशालामा हालेँ। दुईटाको चेक भनेको चाहिँ सहकारीको रहेछ, बाउन्स गरिदियो, त्यो ठगीमा हाल्नु पर्ने रहेछ होइन, र पनि मैले ठगीमा हाल्न भनेको 5 वर्ष मिल्ने रहेछ। 5 वर्ष मिल्छ भने किन मैले त्यो हालिहाल्ने त होइन। उसलाई सम्पर्कमा आयो मिलो भने त्यहाँको त्यो जुन उसको म मुद्दा पनि फिर्ता लिइदिन्छु, आइज मिलौँ होइन, मिलौँ। अनि मेरो त्यो तैँले मलाई दिएको भनेको 1 लाख खोइ कति हजार रुपियाँ छ, 10,000 5,000 1,000 2,000 गर्दै यी सेवा गरेर भान्जालाई हालिदिएको होइन, त्यो तेरो पनि मैले टिपेरै राखेको छु होइन, मेरो तैँले दे, यदि होइन भने मलाई जग्गा पास गरिदे, जग्गा पास गरिसकेपछि तँलाई अप्ठ्यारो परेको ठाउँमा म छोरीसँग तुको तु 15-16 लाख रुपियाँ पैसा कसरी हुन्छ 2 महिनाभित्र हाल्दै भनेर म तँलाई पैसा दिन्छु भनेको। नानीले पनि त्यही त्यस्तो हो भने गर्नु न त भनी होइन, भएको सुन सबै 3.5 तोला सुन पनि गयो। आइफोन 13 प्रो म्याक्स अस्ट्रेलियाबाट छोरीले पठाइदिएको थियो, विदेशको फोन यहाँनिर के गर्नु पर्दो रहेछ, त्यो पनि गरेर ल्याइदिन्छु भनौँ, त्यो पनि लगो, हेर्नु है, त्यो पनि लगो।
दर्ता गराउनुपर्छ। ए अँ अँ
गर्दा गर्दा त म त 20-22 लाखमा त डुबेँ।
अँ
डुबिन त। त्यो डुबे पनि त ऊ परामर्शमा आएर म यसरी गर्छु नि त दिदी, म यसरी दिन्छु नि त दिदी, आउनु न त, 1 लाख रुपियाँ पैसा अहिले हाल्छु, लु आउनु। अनि अब त्यो अब भनेको त उसमा गएपछि तपाईँहरू बाहिर बाहिर मिलेर आउनु। अनि त्यस पछाडि ब्याङ्कमा हाल्ने, अब ब्याङ्कमा त मेरो अब नानीले बेला बेला कहिले लाख कहिले 60 सबै गरिसकेँ, पक्राउ पुर्जी हालिसकेँ, गौशालामा छ।
अहिले चाहिँ तपाईँले चेक बाउन्सहरू गरिसक्नुभयो उसको? पक्राउ पुर्जी आइसक्यो उसको न? कहाँ छ पक्राउ पुर्जी अहिले? गौशालामा छ। ए ओके। त्यो पछाडि सम्पर्कमा भएको छैन उसँग?
सम्पर्कमा होइन, देवरसँग सम्पर्क भयो अरे वाट्सएपमा, फोन अफ गरेको छ भाउजू, अब के गर्नुहुन्छ भनेपछि देवर र उहाँ नै, म त विराटनगरमै थिएँ होइन, विराटनगरमै थिएँ, मलाई फोन गरेको थिएन। अनि देवरले फोन गरिसकेपछि तपाईँले चाहिँ तपाईँको आफन्त मान्छेलाई फोन नम्बर दिनुहुन्छ भने म पनि मेरो आफन्त मान्छेको फोन नम्बर दिन्छु भनौँ। अनि त्यसो भन्दा मैले के भने भने तेरो श्रीमतीको चाहिँ then त, तेरो श्रीमतीको दिस भने म कन्ट्याक्ट गर्छु, कहाँ रहेछ लेडिज बोलाउँछु, बुझ्न जान्छु होइन। अनि मैले पनि त मेरो परिवार सम्पूर्णमा तैँले आफै आएर साँझमा आएर भिनाजु भनेर खुट्टा ढोके रोएर कराएर दुनियाँभरि गरिस्, तँलाई आपत परेको थियो आइस, तँलाई आपत पऱ्यो भनेर हामी सबै परिवारले राम्रो गऱ्यौँ भने तैँले मलाई गद्दार गर्न त मिलेन नि भन्दा ती भान्जा भान्जीलाई मार्न भन्दा गु खान्छु भन्छ भनौँ।
त्यसै भन्नु तपाईँको प्योरै भाइ भयो ऊ।
प्योरै भाइ हो।
प्योर खुट्टै भिनाजुको यसै समाएर नै खुट्टै ढोगेर निहुरेरै भान्जा भान्जा भान्जी टिका लगाइदिएर दसैँको टिकाको सायद टिका ठ्याक्कै टिको थाप्न आउने।
ओहो, त्यही भएर चाहिँ विश्वास गर्नुभयो तपाईँ। ए जहिले एक वर्ष भ्यायो।
जहिले होइन, पोहोरको दसैँमा।
त्यो पैसा लिनुलाई रहेछ।
ए ठ्याक्क सायदकै टिका थाप्नै आइपुग्थ्यो
साइकल
सायद
भनेपछि तपाईँको आफ्नो भाइ जस्तो विश्वास गरेर चाहिँ तपाईँले दिनुभएको पैसा।
गरेँ।
हो,
ओके।
अनि मैले के भने, हेर नानी म पनि कुनै हुने मान्छे होइन, नानी गएको भयो, ऊ पढ्दैछ, उसले खासै पढाएको छैन, कान्छी छोरीले अलिकति सानो पैसा कमाउँछ, म अलिकति, अनि मेरो छोरो कमाउँदैन, मेरो श्रीमान कमाउनुहुन्न, मेरो रोजीरोटी नै जाने बाटो चाहिँ नगर्दे है, मलाई बाँच्ने आधार चाहिँ बनाइदे है भनेको थिएँ क्या मैले। अनि दिदी म मार्दै मार्दिनँ, मरिगएँ मार्दिनँ भने। अनि पोहोर दसैँमा ठ्याक्क घर जानलाई टिकट गर्न त्यो सुकेधारा शङ्कर काउन्टरमा आएपछि, ए दिदी मेरो आमा छैनन्, बाउ पनि छैनन्, म कहाँ जानु, तपाईँहरू नजानु भनेर भिनाजु भान्जा भान्जी नजानु भनेर बुढी भयो कि त्यो 75 वर्ष 80-85 वर्षकी सासूको हातको टिका लाउन नगर, त्यसले त्यो रोकाले गर्दा त्यसलाई टिका लाउन हामी बस्यौँ, बुझ्नु भएन त्यस्तो त्यति।
ए अझ घर पनि नगइकन त्यति आत्मीयता।
त्यति आत्मीयता बनायो,
ओके। अनि
अनि त्यहाँबाट उसैले खसी ल्याइदियो, डल्ली सिँगै खसी
ए डल्लै ल्याइदियो खसी पनि।
ल्याइदियो 10-12 किलोको खसी पनि ल्याइदियो।
ल्याइदियो, खसी जे होस् 12 किलोको खसी ल्याइदियो। अनि नानी मेरो पैसा त सबै लगिहालिस् भने, अनि दिदी भनेर भन्नु, अरूसँग खोजेर पनि दिएँ, त्यहाँ गाउँको कोही कोहीसँग खोजेर पनि दिएको हेर्नु है दिएँ। अनि त्यो गाउँकोलाई पनि मलाई नभन्नु भनेर उसँग पनि कति पैसा लगेको छ अरे सुन्दैछु। अनि त्यति गरिसकेपछि उसले खसी ल्याइदियो, खसी ल्याइदिइसकेपछि
कति केजी जतिको थियो खसी?
त्यो 10-12 किलो, 12 किलो
12 किलो भएको थियो।
महँगो परेछ त खसी त है,
हेर्नु, अनि खसी ल्याइदियो,
महँगो परेन त?
महँगो पऱ्यो, महँगो पऱ्यो।
खसी ल्याइदियो, सत्य कुरो बोल्नुपर्छ किनकि अर्काको खाना हुँदैन।
हो हो।
खसी ल्याइदियो। अनि बाबु मसँग टिका लाउने पैसा छैन भनेपछि 4800 रुपियाँ पैसा टिका लाउने पैसा पनि ल्याइदियो हेर्नुहोस्।
अँ अँ
अनि रासन किन भनेर 15,000 पनि दियो हेर्नु।
लु त। अँ
मसँग पैसा छैन भन्ने उसलाई थाहा थियो, किनकि भान्जीको पैसा नि उसले सबै लगो, अर्कोसँग मागेर पनि उसले लगो, अनि पैसा छैन भनेर ल्याइदियो। फुलपातीको दिन 15,000 दियो, रासन सासन किन्नु मसला ससला किन्नु भनौँ, फुलपातीकै दिन खसी ल्याइदियो, त्यही फुलपातीकै दिन काटे, कति किलो भयो जोख्नु ल भनेर भनौँ। अनि त्यहाँबाट नवमीको दिन खानै आयो, अष्टमीको दिन आएन होइन, नवमीको दिन आयो, मजाले खायो, दिनभरि भान्जा भान्जी भिनाजु बसेर तास खेले हेर्नु है। अनि बेलुका गयो, अनि टिकाको दिन ठ्याक्कै त्यो सायद जति बजे त्यति बजे टिका लाउन आयो। अनि टिका लगाएर खाना खाने भनेको खाना चाहिँ म खान्न, अब गुरुको हातको टिका लाउन जान्छु भनौँ। अब कहाँ गयो भगवान् जान्दा छन् हेर्नु।
त्यहाँदेखि निस्क्यो।
अनि निस्किएर गयो। अनि त्यस पछाडि 10 दिन जतिमा उसको फोन स्विच अफ भयो हेर्नु है, फोन स्विच अफ भयो। फोन स्विच अफ भएपछि वाट्सएपमा फोन गर्यो, दिल्लीमा जोस फोटै देखाएर दिल्लीमा गएको किन भन्दा बुढी कि श्रीमतीको बिरामी भएर दबाई गर्न गएको भनेर भनौँ। अनि ए भने, अनि सकभर म टिकाको अघिल्लो दिन आइपुग्छु, आइपुगिनँ भने पनि मेरो भाग के कसो छ भान्जीले ठक्क छुट्याएर राखिदिउन्, म टिका पछाडि भयो भने त्यो मेरो माला नफालिदिनु भनौँ, तिहारको कुरा।
ए अँ तिहारको कुरा।
अनि त्यति भनिसके पछाडि भनेको त्यो राखिदिउँ, उसको भाग थपक्क छोपेरै राखिदिउँ, मेरी भान्जीले दिएको भनौँ। गयो टिका लायो, बिहानै गयो भान्जी, बिहानै त्यो दिन बुधबार दिन थियो कि आइतबारको दिन थियो। अनि टिका उसको बिहानको ड्युटी गइहाली होइन, गइसकिसकेपछि भान्जी छैनन् भनेपछि भातै नखाइकन लोकल कुखुरा पकाउनु भनेर भनौँ। अनि लोकल कुखुरा त्यहाँनिर परतिरबाट लिएर आएर अनि लोकल कुखुरा पकाएँ। अनि 5 बजे भान्जी, 5:30 बजे भान्जीको अफिस छुट्टी भएर भान्जीको अफिस लिन गएर आफैले गाडीमा हालेर ल्याएर अनि भान्जीसँग टिका लाएर अनि भात भान्जीसँगै बसेर भात खाएर अनि निस्केर गयो। मङ्सिर 2 गते भेटेको थिएँ, त्यहाँभन्दा यता भेटघाट थिएन। फोन चाहिँ गरिरहन्थ्यो, म मार्दिनँ है, दिन्छु है, दिन्छु है, दिन्छु भनि नै रहन्थ्यो, भनि नै रहेको कुरालाई भनि नै रह्यो। अनि ठ्याक्क मलाई त आपत पऱ्यो नानी, 50,000 भए पनि पैसा हालिदेऊ, हामीहरू विराटनगर आमा हात बाँच्यो, आमा अन्तिम हुनुहुन्छ, तुरुन्त आउनुहोस् भनेर राति 4:30 बजे फोन आयो। हामी त 4 बजे गाडी चढ्नुपर्छ विराटनगर जाने मान्छे होइन। अनि मैले अब के गर्नु भनेर म्यासेज लेखेँ। अब फोन त मेरो जाँदैन, म्यासेज लेखेँ। म्यासेज गर्दा पनि अब गएन छ गएर पछि ठ्याक्क विराटनगर गएको नभन्नु भनेको थिएँ मैले उहाँलाई। म त अब आमाको त्यो चाकर गर्दै थिएँ, उहाँ एकछिन त्यो दारी काट्ने मेसिन चाहिँ यहाँ बोक्न बिर्सेछ, म लिएर आउँछु भनेर जाँदाखेरि फोन आएछ, उहाँकोमा चाहिँ लाग्थ्यो। फोन आएपछि अनि भिनाजु कता भनेछ, म त विराटनगरमा छु भनेपछि त उसलाई झन् ढुक्क भयो होइन। विराटनगरमा भनेपछि ढुक्क पऱ्यो। अनि दिदीलाई तपाईँ घर पुगेपछि दिदीलाई एकपल्ट फोन गर्नु भन्नु, मिस कल हान्नु म गर्छु है भनेर भनेछ। अनि दिनेशले फोन गरेको थियो, यसो यसो भन्दै थियो। अनि भान्जा कहाँ छन् भनेर, भान्जा घरमै छ। अनि भरे भान्जालाई फोन गरेछ, भान्जा चेक कहाँ राखेछ मम्मीले भनेर सोधेछ। अनि छोरोले खोइ मलाई थाहा छैन भनेछ। चेक मै त्यो बोक्ने ब्यागमै बोकेरै गएको थिएँ क्या, बा केटाकेटीलाई फकाएर लतालुत पारेर लान्छ कि भनेर त्यो त्यही ब्यागमै बोकेर गएको थिएँ क्या म।
लग्छ कि भनेर। ए अँ।
अनि त्यति बेलासम्म मैले दुईवटा चेक बाहेक अरू बाउन्स गरेको थिइनँ, बुझ्नु भएन। दुईवटा सहकारीको नवकान्तिपुर सहकारीको दिएको छ, 9-9 लाखको उहाँहरूको। के चाहिँ गर्छस् त सहकारीको भने त मलाई सहकारीले बाउन्स गरिदियो, लेटर पनि दियो। अनि त्यो टेकुमा गएर हाल्दा चाहिँ के रहेछ भने त्यो सोझै अदालतमा गएर ठगीमा हाल्नुपर्छ अरे।
हो।
अनि त्यो ठगीमा हाल्नुपर्छ अरे। म त्यो त मैले विराटनगर गएर हाल्ने पनि हुने रहेछ, सुनसरीमा गएर हाले पनि हुने रहेछ। अनि तर किन यत्रो अपराध गर्ने त? मेरो पैसा त 16-17 लाख मात्रै हो नि त, हो कि होइन?
उसले चेक चाहिँ कतिको दिएको छ?
29,50,000को छ
चेक 18 लाखको छ, 9 9 18 को ए
अनि किन त्यत्रो दिएको
नौ यो। अनि ऊ बाउन्स हालेर केस हालेको चाहिँ 10,50,000को छ।
बाउन्स।
ए अँ अनि?
अनि अब त्यो अपराध नगर्ने यही उसमा आएर मिलिहालेछ भने लु केस हालेपछि मिलिहालेछ भने डिएसपीले फोन गरेछ, अनि आइतबार बोलाउनु भनेछ। आइतबार बोलाउनु भनेपछि मलाई फोन गर्नुभयो बाबुले, भाउजू तपाईँ आमाको अवस्था कस्तो छ भनेपछि आमाको अवस्था त ठिक ठिकै छ भने। त्यसो भए तपाईँले नआइकन त्यसले नगर्ने भनौँ, बाबु पनि वीरगन्जमा हुनुहुन्छ क्या, अनि म नि आउँछु,
पहिले यी थियो, यो सर अरू त।
अनि म आउँछु, अनि त्यस पछाडि तपाईँ पनि त्यहाँ कसरी हुन्छ चाँजो मिलाएर आउनु न त। अनि गौशालामा ऊ आउँछ, अनि सबैजना बसेर सरसल्लाह गरेर के कति हुन्छ, अनि भान्जीकोमा 2 लाख हाल्छु, अनि तपाईँकोमा 5 लाख हाल्छु, 7 लाख हाल्छु, अनि मुद्दा फिर्ता ल्याउँ, अनि भोलि पर्सि बिस्तार बिस्तार अरू मिलाउँदै जाम्ला नि त, महिनाको 50-50 हाल्ने गर्छु नि त दिदी भन। अनि हुन्छ भने मैले। अनि म त अब 2 दिन आउन पाउनुहुन्न भाउजू भन्नुभएछ बाबुले। अनि त्यसो भनेपछि दिदी आएपछि नै सल्लाह गर्ने भनेर भनेको थियो। त्यस पछाडि म आएँ, उसले फोनै, अनि डिएसपी उहाँ र बाबु गौशाला आउनुभएछ, डिएसपीले डाइरेक्ट फोन हानेछ। डिएसपीले फोन हान्ने बित्तिकै फोन स्विच अफ गरिहाल्यो, त्यहाँबाट पक्राउ पुर्जी जारी गरिदियो भन्ने बेला मलाई गौशाला पुलिसले पक्रेको देखेलिस् नि भन्थ्यो। त्यस्तै नि त होला नि, अब के जान्नु, अब त्यो भन्न मिल्दैन फेरि हामीहरूले, मिल्छ त।
के काम गर्ने ऊ? प्रोफेसन चाहिँ के हो उसको?
त्यसले कहाँ भने यो मिरागे होटल छ नि 32 पुतलीमा, त्यो मिरागे होटलको पछाडि मसाज सेन्टर छ, त्यो थियो।
ए अँ।
हेर्नु है, म त्यहाँ राम्रो छ।
अँ।
अब त्यहाँनेरिको होटल बुझ्न गएँ, त्यहाँ गयौँ, अगाडि त होटलै छ, पछाडि थियो, त्यो खोल्दा पनि त्यहीँ पैसा चाहिएछ क्यार, म त्यो बेला पनि पैसा छोराले ल्याएर त्यहाँ पनि दिएको है। अहिले त्यहाँ गएर बुझ्दाखेरि त्यो घर भाडा तिरेन अरे र अनि त्यो साहुले अर्को बिना कुमारी श्रेष्ठ भन्ने मान्छेले चलाउनु हुँदो रहेछ। हामीले अनि नाम चाहिँ उसकै नाममा छ अरे, पास गर्नलाई आउनु भन्दाखेरि अब त्यो पैसा दिएको छैन र देखा नपरेको हो कि आएको चाहिँ छैन, नाम चाहिँ उहाँकै नाममा छ, हामीले पास गरिसकेको छैन, मेरो नाममा ल्याएको छैन, तर उसैको नाममा छ। तर मान्छे चाहिँ फोन गर्दा आफूले फोन गर्दा उठाउँदैन, तर कति बेर फेरि ऊ आफैले फर्काउँछ। त्यसै गर्थ्यो क्या, फोन कहाँ हुन्थ्यो के गर्थ्यो, फोन गर्दाखेरि फोन गर्दैन थियो, आफै कल गर्थ्यो, पोस्टपेड नम्बर छ होइन, गर्थ्यो। अनि ठिकै छ म यस्तो गर्दैछु भन्थ्यो। अब त्यहाँ जाँदा पनि अब उसले लिइसकेपछि ले भनेर उसँग भन्ने कामै आए।
भनेपछि त्यो पनि छोडिसकेछ उसले।
त्यो पनि छोडिसक्यो, उसले पास गरेको छैन।
ओके, तपाईँसँग ठ्याक्कै सम्पर्कै नभएको चाहिँ कति भयो?
मसँग सम्पर्कै नभएको भनेको मङ्सिर 2 गते भेटेदेखि भेटेको छैन के।
हिजो अस्ति मङ्सिर भनेपछि धेरै भयो त।
अब मङ्सिर
अनि फोनमा कुरा हुँदैन?
फोनमा चाहिँ अस्ति यही साउनसम्म नै भएको हौ।
अनि के भन्छ त्यो बेलामा चाहिँ?
साउनमा म उतै पूर्वै थिएँ, अनि तपाईँ त दिदी पूर्व जानुभएको छ अरे भनेर कसले भन्नु भनेको भिनाजुले भन्नुभयो भनेर भनौँ। अनि म पूर्व गएको छु, आमा साह्रै हुनुभयो, अनि के बर भनेर, के मर्नुभयो त भनेर भनेर, के को मर्नु, मर्न त मर्नु भएको छैन, ओछ्यानमा दिसा पिसा एकै ठाउँमा छ, खुवाइदिनुपर्छ, चुटाइदिनुपर्छ, हात भाँचेको छ, खुट्टा भाँचेको छ, ओछ्यानमै हुनुहुन्छ नि, अब म भन्ने बित्तिकै आउन पाउँदैन, कसरी हुन्छ, खातामा अलिअलि गर्दै हाल्दैन त, मलाई पनि त समस्या टर्छ नि त भने ल म गर्छु, अब तपाईँ आउनु, अनि आएपछि सबै थोक बसेर मिलाम्ला, सानो भिनाजुले फोन गर्नुभएको थियो भनेर भनौँ, बाबुले गर्नुभएको थियो होला, त्यसो भनेर भन। अब सानो बाबुलाई नै झुक्क्याएर मलाई किन झुक्क्याउँदैछस्, तैँले कसरी हुन्छ दाजुभाउजूको व्यवहार मिला, यदि होइन भनेदेखि तँलाई म छोड्नेवाला छुइनँ होइन, जहाँ गए पनि एक दिन न एक दिन भेटिन्छस्, तँ यही काठमाडौँमा बस्ने होस्, म पनि अब सरुवा भएर यही काठमाडौँमा आउँछु, आइसकेपछि भनेको मेरा पनि मान्छे छन्, कता कता हुन्छ, तँ कता घुम्छस् भन। अब यो बस्न चाहिँ त्यो पहिले त जोरपाटी भनेर बुझ्न नि गयौँ, बाबुले बुझिदिनु भयो जग्गा पनि उहाँ नवबुद्ध उसमा 8 आना जग्गा रहेछ उसको नाममा, नेकोसेरामा रोइना छ भक्तपुरमा।
काठमाडौँ भक्तपुर ललितपुरमा रहेछ।
अनि तपाईँले सोध्नु भएन त अनि किन तैँले चाहिँ मेरो जग्गा छ भनेर हामीलाई झुक्याएको, आफ्नो भाइको सम्झेको?
अब फोनै छैन नि त मलाई अहिले,
त्यहाँबाट त फोनै छैन नि, त्यो पत्ता लागेको
ए त्यो पत्ता लगाएपछि कन्ट्याक्टै छैन?
छैन नि त।
कन्ट्याक्टै छैन।
ए त्यो बेलासम्म कन्ट्याक्टै भएको थिएन, मतलब पत्तै लाउनु भएको थिएन तपाईँले? जग्गा त्यहाँ भक्तपुरमा छ भन्ने नै थियो तपाईँलाई,
खोज्नु त पर्यो नि, भक्तपुरमै छ भनेर त अनि बाबुलाई बाबु
उसलाई त बकाइदा त्यो ऊ के अरे नक्सै देखाएको छ नि त, धनी पूर्जा
नक्सै देखाएको थियो। अनि त्यो चाहिँ अनि कसरी फेरि तपाईँहरूले पैसै माग्न थाल्नु भएको चाहिँ किन त? त्यो जग्गा त्यहाँनिर छ भन्ने लागिरहेको थियो भने।
जग्गा तिनीहरू छ भन्ने लागे पनि उसले जब मसँग टाढा टाढा हुँदै आज पैसा हालिदिन्छु, लु लु दिदी खाता नम्बर पठाइहाल्नु हाल्नु वाट्सएप गरेर भन्ने के।
अनि जग्गा
नम्बर पठाइदियो
अनि मैले चाहिँ के भनेको,
किन्नको लागि दिएको पैसा उसले किन पैसा हाल्छ त तपाईँलाई?
भान्जीको पैसा लगेको थियो कान्छी छोरीको
ए बेग्लै हिसाब थियो?
अलग है
बेग्लै, कान्छी छोरीले सुन राखेर को साथीसँग मागेर दिछे, अनि मागेर दिइसकेपछि साथीलाई पैसा त तिर्नु पर्यो, नानीले उसको सिक्री राखेर दिए। अनि त्यो सिक्री निकाल्नको लागि मैले के भने मलाई परेन, ठिक छ, मेरो त भोलि हिसाबमा आउने, त्यो भान्जीको हिसाब चाहिँ मिलाइदिएँ नि त।
पैसा तिरी।
बिचरा रहरले आफूले कमाएर गलामा लाएको कुरो लगेर राखेको होइन,
ए त्यो पैसा चाहिँ उसले पटक पटक लगाइदिन्छु भन्दै लगाइदिएन, नलाइदिएपछि तपाईँलाई डाउट भयो,
हो
डाउट भयो।
डाउट भएपछि पैसै माग्न थाल्नुभयो तपाईँहरूले, अब
अनि मलाई
हजुर हजुर,
जग्गा नलिने भन्नुभयो, पैसैले भन्न थाल्नुभयो।
चाहिँदैन, अब मलाई तेरो जग्गा चाहिँदैन, तेरो अन्धविश्वास हो, मेरो पैसै दे आखिर।
त्यो भन्दा के भन्नु त उसले?
अनि म ठिक छ, म सबै हालिदिन्छु तपाईँहरूको, एक एक हिसाब गरेर दिन्छु भनेर भनौँ। अनि तैँले एक एक गरेर दिन्छस् दिँदैनस् त्यो मलाई थाहा भएन, तेरो हिसाब पनि मैले 1000 तैँले दिएको पैसा पनि मैले टिपेर राखेको छु, किनकि म खान्न, म पनि अपराधी र पापी नै छुइनँ भने, म पनि छोराछोरीको उयो गरेको मान्छे हुँ, तँ पनि एउटा छोराछोरीकै बाबु होलास् होइन। अब भनेर भन्दाखेरि भन
मान्छे चाहिँ कहाँको हो चाहिँ?
नुवाकोट रहेछ नागरिकतामा, बस्न जोरपाटी बस्छु भन्थ्यो त्यति बेला। त्यसलाई कुदाउने एउटा ड्राइभर थियो, त्यो ड्राइभरलाई पनि मैले जोरपाटी नै बस्छ त भाइ, यो भाइ यो यसको व्यवहार कस्तो छ, आजकल मलाई अलिक डाउट लाग्न थाल्यो भने। अनि उसले भन्यो अलिक खै हो मलाई पनि आजकल त्यति राम्रो छैन मसँग, मैले चाहिँ त्यो 3 महिना उसको खुट्टा भाँचेको बेला मात्रै मैले उसलाई ड्राइभ गरिदिएको हो। अनि गाडी कहाँ राख्नुहुन्थ्यो तपाईँले घर देखेछ भने मलाई घर देखाइदिनु भने मैले। त्यसो भन्दा उसले के भन्यो भने ठ्याक्कै चुचेपाटीदेखि परतिर त्यो के होटल छ, होटलदेखि अलिकति उतातिर छ अरे वर्कसप छ अरे, त्यहाँ गाडी राखेर अनि त्यहाँबाट यो गाडी बाइक लिएर जान्थ्यो अरे गाडी।
ड्राइभरलाई त्यहीँ छोडिदियो।
अनि घरमा किन नलगेको गाडी भन्दा गाडी छिर्दैन भन्थ्यो अरे, गाडी छिर्दैन भन्थ्यो, त्यसले गर्दा म घर पुगेको छुइनँ। अनि बाबुआमा मरेका छन् भनेको थियो भन्दा बाबुआमाको डेथ सर्टिफिकेट ले भन्नु त, तेरो बाबुआमा मरेको डेथ सर्टिफिकेट ले, म पैसा लिन्न भनेर एक दिन माग्नु त के भन्छ भनेर भनौँ त्यो ड्राइभरले। अनि त्यसो भनेर भनिसकेपछि भनेको अब मरे भन्ने कि अब जिउँदा भन्नु कि भुइँचालोमा किचेर 72 सालमा मरेका भन्थ्यो, हेर्नु है। त्यसो भनेर आमा बहिनी सबै मरे, म एक्लै छु बिनाजु, अब मेरा बाबुआमा नै तपाईँहरू नै हो, मलाई छोडेर कहाँ जानुहुन्छ र, म तपाईँहरूलाई मार्दिनँ, यतै बस्नुपर्छ, अनि अब यतै जे गर्ने गर्नुपर्छ, भान्जीले उ गरिहाल्छिन्, भान्जालाई बिस्तार बिस्तार अब ब्याचलर चौथो वर्ष दिइसकेपछि विदेश पठाउनुपर्छ, अनि तपाईँ हामीसँगै एउटै घरमा बस्नुपर्छ, त्यस्तरी भन्थ्यो क्या।
बाबु आमा बहिनी सबै मिचेर मऱ्यो भन्थ्यो।
जस्तो यो प्रतीक कोइरालाको नाममा चाहिँ काटेको रहेछ नि उसले एउटा छोरा
प्रतीक कोइराला भनेको मेरो छोरो,
हाम्रो छोरो हजुर,
9 लाख रुपियाँ एउटा त्यो रहेछ होइन?
प्रेम प्रसाद कोइरालाकोमा
प्रेम प्रसाद
मैले
9 लाख।
कोइराला
होइन
यो चाहिँ ठगीमा हाल्नुपर्ने छ नि त नवकान्ति छ हेर्नु न, यो ठगीमा हाल्नुपर्छ अरे, बाउन्स गराएर लेटर सेटर सबै रेडी गरेर राखेको छु।
तपाईँकोमा 9 लाख। अँ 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 ए अँ अँ अब 1 लाख रुपियाँ चाहिँ धनमायाको अँ अँ
1 लाख धनमाया कोइराला म भएँ होइन, यसको दुईपल्ट मात्रै बाउन्स भएकोले गर्दा यो पनि ठगीमै हाल्नुपर्छ, यति तिनवटा ठगीमै हाल्नु पर्यो बेग्लै प्रोसेस।
यो ठगीमा हाल्नु पर्यो, यो बेग्लै प्रोसेस भयो।
अर्को 10,50,000को चाहिँ पक्राउ पुर्जी जारी गरिसकेको छु।
अर्को चाहिँ तपाईँले 10 लाखको चाहिँ पक्राउ पुर्जी निकाल्छ, त्यो चेक बाउन्स गरेर भने त्यो तपाईँकै नाममा काटेको थियो त्यो चाहिँ?
चेक 8.50 मेरोमा छ, 2 लाख कान्छी छोरीको नाममा छ।
अँ ए ए ए त्यो गरेर अँ अँ
अनि कान्छीको चाहिँ then त बिचरा बालखा खाइ र नखाइकन
दिएको चाहिँ नि त भनेको नि
अँ अँ
होइन, नुन र थोक गरेर केटी मान्छे लाउँ लाउँ खाउँ खाउँ गरेको मान्छे होइन,
छोरी मान्छे
उम्,
आफूले नखाई नखाइकन गरेर कमाएर उसले गरेको उसको पैसा चाहिँ दे, मेरो बिस्तार बिस्तारै दिए पनि हुन्छ। यदि तैँले जग्गा नै पास गरिदिँदैनस् भने बिस्तार बिस्तार 50 लाख गर्दै हाल्दै तँलाई पनि घट्छ, मेरो जति छ त्यति।
उम्, उम्,
अनि मेरो भान्जीको सुन उकास दे, मेरो 3 तोला सुन गएको छ त्यो सुन उकास दे, एउटा एउटा गरेर म निकाल्छु नि त भनेर भनेको।
उम्, उम्, भन्दा के भन्यो त्यो उसले?
ल ल भोलि हालिदिन्छु भन्छ, भोलि हालेपछि भोलि ठ्याक्क फोन गर्दा फोनै उठाउँदैन।
फोन उठाउँदैन अथवा
अहिले 1.5 वर्ष भयो। ओके, उसलाई फोन गर्न सकिन्छ अहिले?
फोन गर्न सकिँदैन, फोनै स्विच अफ गरेको छु दुइटा
एकपल्ट ट्राई।
यो।
अफ छ है मोबाइल, त्यो एउटा मात्रै हो मोबाइल?
अनि एनसिएल बोक्तो होला होइन।
अर्को पनि छ
98।
Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
भनेपछि मोबाइल अफै गरेर राखेको रहेछ।
जब यो अफ गरेको 15 दिन जति भयो होला क्या, ठ्याक्क म पूर्वै छु।
कहिलेदेखि अफ गरेको?
अनि पूर्व हुँदाखेरि बाबुले फोन गर्नु, बाबु र उहाँ गौशाला आउनुभएछ। अनि गौशाला आइसकेपछि अब लेखाको मान्छे लेखा लेखा त जहाँको पनि कोल्निका त एउटै हो नि त।
उम्, उम्,
अनि त्यो लेखा पुलिसको लेखा पनि बाबुसँगै साथी भइगयो।
उम्,
अनि लेखाको नि नम्बर लिनुभएछ। अनि डिएसपीलाई त्यहीँबाट डिएसपीले फोन गरेछ।
उम्,
अनि फोन गर्ने बित्तिकै त्यो सेकेन्ड त्यहाँनिरको एउटा शिवगिरी कि शिवपुरी भन्ने सर, शिवगिरी भन्ने सर हुनुहुन्छ मुद्दा फाँटमा, यो ब्याङ्किङ कसरी हेर्ने
शिवगिरी मुद्दा
उम्।
हो, त्यो सरसँग चाहिँ मलाई शिव सर र म त साथी हो, के गौशालाले मलाई पकड्छ भन्थ्यो क्या मलाई फोनमा।
ए त्यस्तो भन्थ्यो? अँ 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 अँ
अनि त्यसो भन्दाखेरि ठ्याक्क न अब सरहरूले फोन गरिसकेपछि अब तँलाई पक्राउ पुर्जी जारी गरिदिइसकेको छ भनेर सरले बाहिरबाट भन्नुभयो कि होइन भने के हो त्यो त थाहा छैन, भगवान् जान्दछन्, म जान्दिनँ होइन।
उम्, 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 उम्,
तर सरले फोन गरेपछि तुरुन्त आऊ, आइतबार आउँछौ कि शुक्रबार आउँछौ कि कुन दिन आउँछौ, बाहिर दुईजना मिलेर तिमीले कुन तरिकाले हाल्ने हो, अनि बाहिर मिलिसकेपछि भनेको हामी मुद्दा भनेको अदालतमा लगेर दर्ता गरिदिँदैनौँ, नभए पक्राउ पुर्जी तिमीलाई जारी गरिसकेको छ भनेर त्यहाँको डिएसपी सरले नै फोन गर्नुभएको अरे।
उम्, उम्, उम्,
ल आइतबार आउँछु दिदीलाई झिकाउनु भनेर भनेछ त्यहीँबाट।
उम्, उम्, उम्,
अनि भाउजू अब तपाईँ त्यसो भए आउनु न त, अनि बरु बिचमा जानु भनेर आफू कुदेर आएँ।
उम्, उम्।
उसको फोन स्विच अफ।
त्यहाँदेखि लाग्दै लाग्दैन, काहीँ काहीँ पनि कन्ट्याक्टमा छैन, ऊ बस्ने ठाउँमा पनि छैन काहीँ पनि।
लाग्दैन
उस बस्ने ठाउँ भनेको अब भगवती बालतिर कता बस्छ घर देखाउँदैन, घर नदेखा।
अनि तपाईँको त्यत्रोपल्ट घरमा आउँदा अनि उसको घर चाहिँ जानु भयो नि त देख्नु।
मैले कतिपल्ट भिनाजुर मैले भनेको त,
भनेको
अनि ऊ के भन्छ?
एकपल्ट बिरामी भएर ज्वरो आएर कस्तो गर्दै आएको थियो क्या, अनि तिमीलाई गाह्रो भएको जस्तो छ, भान्जालाई म पठाइदिन्छु, भान्जाले बनाएर खुवाउँछन्, तिमीलाई सुत्न पनि सहिलो हुन्छ, अनि हस्पिटल लान पनि भान्जाले स्कुटीमा हालेर लिएर जान्छ, गाह्रो भएको रहेछ तिमीलाई भन्दा होइन भिनाजु, तल घरमा बस्ने भाडा बस्ने एकजना भाउजू हुनुहुन्छ, भाउजूले चाउलो पकाएर दिनुहुन्छ, भान्जालाई के दुःख।
अनि उसको वाइफ चाहिँ, वाइफ छ भने होइन?
वाइफ चाहिँ एउटा डिभोर्स भएर गएको, अब त्यहाँ श्रीमती छैन भन्थ्यो हामीहरूलाई,
ए ओके, ल ठिक छ। अब के भन्न चाहनुहुन्छ त तपाईँको अब भाइ होइन, त्यस्तो एउटै परिवार जस्तो मानेर दसैँमा टिका लगाएर
मानेर सम्पूर्ण गरेको।
त्यति गरेको हो है।
अब के हो, अब के भन्नु, उसले चाहिँ अब मलाई मार्नै खोजेको भन्ने खालको भावना भयो नि त। यो भएपछि त कन्ट्याक्टमा नआउनु भनेको त, नभए त उसले थोर बहुत गर्दै दिए त म उसलाई के मार्ने पनि होइन, मान्छे हो, मान्छेले मान्छेलाई सेवा गर्नुपर्छ, मान्छेले मान्छेलाई सहयोग गर्ने हो होइन। तर अब मलाई त भनेको जसरी हुन्छ मेरो पैसा त उसले कसरी हुन्छ दिए हुन्थ्यो भन्ने मात्रै छ क्या, मलाई सम्पर्कमा आएर दिए हुन्थ्यो भन्ने त्यति मात्रै,
चाँडो सम्पर्कमा आएर पैसा दिनु पर्यो। ओके, हजुर के भन्नुहुन्छ सालोलाई?
मेरो त्यही हो, किनभने अब विविध किसिमले पैसा लगेको छ है।
उम्, उम्,
त्यो पैसा अब उसले रिलेसन राम्रो बनाएर लगेको छ है, त्यो रिलेसन राम्रो रिलेसनलाई
उम्, उम्,
नराम्रो नहोस्।
नबिगारोस्, नराम्रो नगरोस्,
उम्, उम्,
आखिरीमा त्यो पक्राउ पुर्जी पनि
तुरन्त आएर व्यवहार मिलाइदियो भने
अँ,
आखिरीमा के हुने रहेछ भन्नुहुन्छ भने ऊ र म बाहिर मिलिसकेपछि सरकारी वकिल लगेपछि बकाइदा त्यहाँनिर सरकारी वकिलले लेखिदिएर त्यो मुद्दा मैले झिक्न मिल्ने रहेछ, हेर्नु मिल्ने रहेछ होइन।
निकाल्न मिल्छ मिल्छ।
म उसलाई हालेरै उसमै हाल्छु भन्ने खालको भावना छैन, तर बाध्यतै भइसकेपछि त आउँछ कि सम्पर्कमा भन्न खोजेर अनि मलाई लु नि त मैले मुद्दै हाले पनि म तँलाई पक्रेर गौशालालाई पक्रेर नि लान्न, तँ आइज नि त मसँग भेट्न, छैन के विश्वास केसै हालिसकेको मान्छेको भनेर भनौँ।
उम्, उम्, उम्,
अनि केस त बाध्यता पऱ्यो नि त नानी, किन भने चेकको भनेको बाउन्स गर्नुपर्ने 6 महिनाभित्र, हालिसक्नुपर्ने पनि 6 महिनाभित्र।
नहाल्दा भयो।
उम्, उम्,
अनि मेरो म्याद गइसकेको ठ्याक्कै एक दिन अगाडिको लगेर हालेको छु मैले, हेर्नु त।
उम्, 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 हजुर, हुन्छ हुन्छ, हस्। अब हामी पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ, अब कता हुनुहुन्छ उहाँ चाहिँ होइन, दिनेशजी कता हुनुहुन्छ, अब चाँडो आएर यो हिसाब किताब मिलाउनु होला। अब कहिले कहिले काम गर्दै जाँदाखेरि तलमाथि हुनसक्छ होइन, तर अब भागेर समस्याको समाधान हुँदैन, आएर हिसाब किताब चाहिँ मिलाउनु पर्यो
गल्ती त भइहाल्छ होइन, त्यो हुँदैन।
हजुर हजुर, ल।
है त। हुन्छ, हस् हस् हस्, thank you, हस्।
ल।